पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखरा स्थित भण्डारी परिवारमा बुधबार वार्षिक पुण्यतिथिको काम हुँदै थियो। गत वर्ष निधन भएका विमल भण्डारीको वार्षिक पुण्यतिथिको लागि टाढा टाढाका आफन्त र पाहुनाहरू मंगलबार साँझ नै तालपोखरा आइसकेका थिए। घर परिवार र आफन्तहरू विमलको वार्षिकीको तयारीमा जुटिरहेका थिए। विमलका नाति जनक भण्डारी भने श्रीमती कल्पनालाई मोटरसाइकलमा राखेर मंगलबार बिहान 8 बजे बुटोल हिँडेका थिए। लोकसेवा आयोगले खुलाएको अधिकृत पदको लागि कल्पनाले फारम भरेका थिइन्। मंगलबार दिउँसो 4 बजे बुटोलमा सोही लोकसेवाको परीक्षा थियो। कल्पनाले दिउँसो परीक्षा दिएपछि उनीहरू 5:45 बजेतिर बुटोलबाट घर फर्किँदै थिए। बुधबार हुने कान्छो हजुरबुबाको वार्षिक पुण्यतिथिमा जनक जसरी पनि उपस्थित हुनु थियो। त्यसैका लागि मंगलबार रातिसम्म भए पनि घर फर्किने भन्दै बिहान रामपुरबाट हिँडेका जनक कहिल्यै नफर्किने गरी सधैँको लागि सिद्धबाबा पहिरोमा अस्ताएका छन्। चट्टानसहितको पहिरो छिचोल्दै बनेको बुटोल दोभान सडक खण्ड वर्षायाममा मात्र होइन, हिउँदयाममा समेत ढुङ्गासहितको पहिरोले कैयौंको ज्यान लिइसकेको छ। दिनभर मौसम सफा रहेको बुटोलमा 4 बजेपछि पानी परेको थियो। रातिसम्म भए पनि घर पुग्नुपर्ने भएकोले उनीहरू पानी परिरहेको बेला बुटोलबाट घर फर्कँदै थिए। सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर पर विद्युत हेडबक्स नजिकै पुग्दा माथिबाट ढुङ्गासहितको पहिरो खस्यो। लु 51 प 6633 नम्बरको मोटरसाइकलमा सवार भण्डारी दम्पति सही पहिरोमा परे। मोटरसाइकल र कल्पनालाई सडकमै अडिए पनि जनकलाई भने पहिरोसहित झरेको ढुङ्गाले उछिट्याउँदै सडकदेखि झन्डै 35 मिटर तल तिनाउखोलाको पहिरोमा पुर्याएको थियो। मोटरसाइकलमाथि पहिरो झरेको थाहा पाउने बित्तिकै प्रहरी चौकी दोभान र बुटोलबाट गएको प्रहरी टोलीले तत्काल भण्डारी दम्पतिको उद्धार गरी अस्पताल पुर्याएको थियो। दुर्घटनामा परेको 15-20 मिनटमै गम्भीर अवस्थामा उद्धार गरेका जनक पनि बाँच्न सकेनन्। प्रहरीले लुम्बिनी प्रादेशिक अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरिदिए। मोटरसाइकलको पछाडि बसेकी कल्पनाको हातखुट्टा भाँचिए पनि जोखिममुक्त रहेकी छन्। उनी भाँचिएका हातखुट्टाको प्लास्टर गरी आफन्तसँग बुधबार दिउँसो घर फर्कँदैछन्। कल्पनालाई जनकको मृत्युको बारेमा परिवारले अझै जानकारी गराएका छैनन्। बुटोलबाट जनकको शव लिएर रामपुर जाँदै गरेका स्थानीय सागर देवकोटाले जनक गम्भीर घाइते भएको र अस्पतालमा उपचार भइरहेको झुटो आश्वासन दिइरहेको बताएका छन्। कल्पनाले बुटोलमा भन्दा काठमाडौँमा राम्रो उपचार हुने भएकाले काठमाडौँ लैजान भनिरहेको पनि उनले बताएका छन्। जनक बुबा सागर प्रताप र आमा कृष्ण कलाका एक्ला छोरा हुन्। कल्पना र जनककी 5 वर्षकी छोरी प्राप्ति छन्। बुबा सागर प्रताप 36 वर्षीय जनकले समाजसेवा, राजनीतिक र व्यवसायलाई सँगसँगै अगाडि बढाइरहेका थिए भने उनलाई बुबा, आमा र श्रीमती कल्पनाले सघाइरहेका थिए। उनले रामपुरमा पिउने पानीको उद्योग सञ्चालन गर्दै आएका थिए। जनकको शवलाई बुधबार बिहान लुम्बिनी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरी दिउँसो 12 बजेतिर रामपुर हिँडाइएको छ। रामपुर घरमा पुर्याइएपछि कालीगण्डकी नदीको स्थानीय तातोपानी घाटमा उनको दाह संस्कार गरिने तयारी छ।